के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, सूर्य र शनिले बनाउँदैछन् सम्सप्तक योग। केही राशिका लागि उन्नति र प्रगति हुँदैछ, केही राशिको भाग्य उदय हुँदैछ। सौर्यमण्डलका प्रत्येक ग्रहहरूले समय समयमा आफ्नो राशि परिवर्तन, नक्षत्र परिवर्तन, एक राशिबाट अर्को राशिमा प्रवेश र कतिपय ग्रहहरू हरेक महिनामा राशि परिवर्तन गरी एक राशिमा अर्को राशिमा प्रवेश गर्ने गर्दछन् र यही समय लगभग तपाईको लागि शनि वक्री रहेका छन्। कुम्भ राशिमा सबैभन्दा ढिलो चाल चल्ने ग्रह भनेका शनि हुन्। शनि एउटा राशिमा 2.5 वर्ष गोचर गर्ने गर्दछन् भने सूर्य, शुक्र, बुध, मङ्गल प्रत्येक महिनामा राशि परिवर्तन गर्छन्। राहु केतु 18 महिनामा र बृहस्पति तपाईको लागि एक वर्षमा राशि परिवर्तन गर्ने गर्छन् र त्यस्तै गरी 2.5 वर्ष शनिले लिने गर्छन्। प्रत्येक 30 दिनमा सूर्यको ग्रहले राशि परिवर्तन गर्ने गर्दछन् र अर्कोतर्फ शनि एकदमै बिस्तारै चल्ने ग्रह हुन्। सूर्य भगवानलाई 2081 साल श्रावण महिनामा कर्कट राशिमा प्रवेश गर्नुभएको थियो भने 2081 साल भाद्र 1 गतेबाट सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यस अवधिमा सूर्य र शनिको विशेष गरेर 180 डिग्रीको दूरीमा रहनेछन्। यसरी सातौं घरबाट प्रागमन भई तपाईको लागि एक अर्कालाई हेर्नेछन्। भाद्र 1 गतेबाट बन्दैछ सम्सप्तक योग शनि र सूर्यका कारणले। यस कारणले सम्सप्तक योगले ज्योतिष शास्त्र अनुसार यो योगलाई निकै शुभ मानेको छ। यस योगको सृष्टिले, दृष्टिले केही राशिको जीवन परिवर्तन, भाग्य उदय, धनको वृद्धि, सुखको वृद्धि, करियरमा ठुलो सफलता, मान सम्मान, इज्जत आदि प्राप्ति हुन सक्छ। र म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। राधे राधे, जय माताजी। 2081 साल भाद्र 1 गतेबाट बन्न गइरहेको सम्सप्तक योगले यस कर्कट राशिका व्यक्तिलाई सूर्य र शनिको सम्सप्तक योगबाट लाभ। पहिलो राशि कर्कट राशि रहेको छ। कर्कट राशिलाई मान सम्मान, धन, इज्जत, सुख, समृद्धि अन्तर्गत तपाईँ यस कर्कट राशिमा जन्मेका व्यक्तिहरूलाई ठुलो सफलता र आर्थिक सफलता, राज्य पद प्रतिष्ठा, शुभ सङ्केतहरू, धनको प्राप्ति, सम्पत्ति आदि मूल्यको वृद्धि, तपाईँको जीवनमा धेरै आनन्दले भरिने, सुख प्राप्ति हुने, दुःख नाश हुने, शत्रु नाश हुने, आफू कुनै नयाँ कार्यहरू कर्महरू गर्न खोज्नु भएको छ भने निकै भाग्यशाली परिणामहरू प्राप्ति भएर तपाईँको लागि साँच्चै नै जीवनमा खुसी प्राप्ति गर्ने योगहरू र वृद्धि बनेका छन्। सबैको भाग्य यहाँ उदय हुनेछ। सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, जीवनमा खुसीहरू समग्रमा प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको परिवारमा उन्नति हुनेछ, प्रगति हुनेछ, परिवारले सहयोगहरू प्राप्ति गर्नेछन्, परिवारभित्रको वातावरणमा खुसी छाउनेछ भने समस्या अन्त हुनेछन्। पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू जुन तपाईँले वर्षौँदेखि परिवारलाई पिरोलेको थियो, अप्ठ्यारो थियो, अब जीवन परिवर्तन हुनेछ। तपाईँले गरेको कामको कदर तपाईँको बच्चाहरूले तपाईँको बारेमा राम्रो सोच्नेछन्। तपाईँको बलियो प्रदर्शनलाई ध्यानमा राख्दै तपाईँले पदोन्नति प्राप्ति गर्न सक्नुहुन्छ र आगामीहरूले धेरै पैसाहरू कमाउने अवसरहरू प्राप्ति पनि गर्न सक्नुहुन्छ। अरूसँगको सम्बन्ध राम्रो हुनेछ। यस समयमा आध्यात्मिक तपाईँको जिज्ञासा बढ्न सक्छ र धार्मिक कार्यहरूमा रुचि थप रोचकहरूका योगहरू जीवनमा सबै कुराको लागि उत्तम हुनेछ। देशदेखि विदेश सम्बन्ध, राजनीतिक, कूटनीतिक, व्यापार व्यवसायहरू हजुरहरूको सबै जीवनमा बाटो खोलिनेछ। 2081 साल भाद्र 1 गतेबाट शनि र सूर्यले बनाएको सम्सप्तक योग अद्भुत राम्रो छ। अब अर्को राशि दोस्रो राशिमा रहेको छ। अत्यन्त दुर्लभ महाराशि हो, अत्यन्त भाग्यमानी राशि छ सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देश विदेशमा बसोबास गर्नुभएका सबैजनाको लागि मेरो हृदयबाट नमन छ। सिंह राशिका व्यक्तिहरूका लागि यो सप्तक योगबाट जीवनमा लाभ, उन्नति, प्रगति, स्वास्थ्यमा थोरै खराब रहन सक्छ, स्वास्थ्यको बारेमा विचार गर्नुहोला, नत्र धेरै राम्रो चाहिँ देखिन्छ। थप रूपमा तपाईँले काम कार्यहरूमा धेरै समस्याबाट राहत पाउनुहुनेछ।
विवादित विषयहरू, मुद्दा मामिलाहरू, कोर्ट कचहरीहरू, धनको विषयमा नयाँ कार्य प्रारम्भको लागि, सन्तान प्राप्तिको लागि, देश विदेशको भ्रमणका लागि, नयाँ बिजनेस र व्यापारका लागि समय राम्रो छ। समाजमा मानिसहरूले तपाईँलाई धेरै राम्रो मान्नेछन्। तपाईँ विशेष गरेर तपाईँ विकासको दिशामा अगाडि बढ्नुहुनेछ। सफलताका पहाडहरू र सफलताका सङ्घर्षहरूका साथसाथ तपाईँले देखेका सपनाहरू, तपाईँले आँटेका कार्यहरू, तपाईँले गर्न खोजेका कामहरूमा पनि लाभहरू प्राप्ति हुनेछन्। जीवनमा भाग्यको ढोका खोलिनेछ। आफ्ना साझेदारीहरूसँग, काम गर्ने व्यापारीहरूसँग, कर्मचारीहरूसँग, घर परिवारसँग, आफ्ना आफन्तजनहरूबाट राम्रो सम्बन्धको कायम हुनेछ, वृद्धि हुनेछ, प्रेमका गाँठा कसिला हुनेछन्। कला, राजनीति, कुटनीति, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, देशका उच्च स्थानमा बसेर काम गर्नेहरू र बेरोजगारीहरूका लागि सिंह राशिका लागि राम्रो हुनेछ। व्यापार र व्यवसाय र रोजगारीका क्षेत्रमा यात्राका सम्भावना रहेका छन्। यात्राको चमत्कारी योगहरू रहेका छन्। यात्रा तपाईँको लागि शुभ बन्नेछ, लाभदायक बन्नेछ। नयाँ नयाँ साझेदारहरूसँग सम्बन्धित नयाँ कम्पनीहरूका लागि काम बनाउन सकिने, काम गर्न सकिने। अब तपाईँको लागि तपाईँको पति वा पत्नीले पनि जीवनमा चेन्जेबल धेरै आउनेछ भने यसै गरी तपाईँले गर्नुभएका कार्यहरूमा सकारात्मक रहनेछ। सबैले सम्मान गर्नेछन् भने समस्याहरू सबै हटेर जानेछन्। पार्टनरबाट मद्दत प्राप्ति र खुसीका क्षणहरू प्राप्ति गर्न सक्ने अद्भुत राम्रो योगहरूको 2081 साल भाद्र 1 गतेबाट अद्भुत अद्भुत राम्रो एउटा सिर्जना भएको देखिन्छ। शनि सूर्यको कारणले यसलाई भनिएको छ सम्सप्तक राजयोग पनि भनिन्छ, जसका कारणले यो राजयोगले तपाईँको जीवनमा खुसी, धन, मान, सम्मान, इज्जत, पद, प्रतिष्ठा, राज्य, सुखहरू, अनेक प्रकारका धनहरू, लाभहरू तपाईँले कई कुराहरू यहाँ प्रत्यक्ष रूपमा प्राप्ति गर्ने र सुखी जीवनको भोग गर्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यसै कारणले गर्दा अबको आगामी दिनहरूमा तपाईँको भाग्य निरन्तर उदय हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ, आँटेका कार्यहरू पूर्ण हुने योगहरू बनेका छन्। अब यसै गरी अर्को तेस्रो राशि रहेको छ धनु राशि। धनु राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारको छेउबाट हामीलाई अँगाल्दै हेर्दै हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई नवौँ घरमा सूर्य, नवौँ घरमा शनि, तेस्रो घरमा, यसले अत्यन्त भाग्यको वृद्धि पूर्णत रूपमा साथ दिने, तपाईँले गर्नुभएका कार्यहरू अत्यन्त शुभ छन्। धर्म, कर्म, तीर्थ यात्रा, देवालय, मठ मन्दिर, देश विदेशको यात्रा, शुभ कार्यहरू, शुभ कर्महरू, अत्यन्त भाग्य सूर्य जस्तै चम्कने योगहरू बनेको छ। भाग्यको ढोका खोलिनेछ, सफलता निश्चित छ। तपाईँले गर्दै गरेका कार्यहरू, उच्च शिक्षा सफलता तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले आफ्नो समय र प्रयासको फल देख्न पाउनुहुन्छ। समग्र समाजमा तपाईँले थप सम्मान पाउनुहुनेछ। अर्को सम्भावना ठुलो कम्पनीको लागि काम गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने योगहरू छन्। पुरानो साथीबाट भेटघाट हुन सक्छ, जसको भेटले तपाईँलाई धेरै खुसीहरू मिल्नेछन्। अब काममा पनि तपाईँको खुसी मिल्नेछ, समाजमा खुसी मिल्नेछ, समस्याहरू हल भएर जानेछन्। उच्च शिक्षा, देश विदेशको भ्रमण, नयाँ व्यापार व्यवसाय, फसेको पैसा, रोकेको पैसा, घर गाडीहरू, जग्गा जमिनहरू, चल अचल सम्पत्तिहरू, पैतृक सम्पत्तिहरू, व्यक्तिगत जीवनमा सहकर्मीद्वारा हरेक चिजहरूको प्रयोग गर्न सक्ने राम्रोभन्दा राम्रो योगहरू र अध्यात्म क्षेत्रमा रुचि बढेर, धर्ममा रुचि बढेर जाने योगहरू धेरै देखिएका छन्। समग्रमा धनु राशिका व्यक्तिलाई पनि राजपद, प्रतिष्ठा र सिंहासनको प्राप्ति हुने योगहरू बनेका छन्। सम्सप्तक राजयोग जब दुई ग्रह एक अर्काप्रति विपरीत स्थितिमा हुन्छन् त्यस्तो अवस्थामा यो सम्सप्तक योग बन्ने गर्दछ र सूर्य र शनिको बीचको सम्बन्ध भनेको एक अर्कामा शत्रुता छ। यसै गरी तपाईँको लागि सूर्यको यो गोचर 30 दिनमा हुने गर्दछ भने शनिको गोचर तपाईँको लगभग 2.5 वर्षमा हुने गर्छ र शनिको रत्न चाहिँ तपाईँको निलो र निलम भनिन्छ। यसै गरी सूर्यको रुबी। यसै कारणले गर्दा यो अत्यन्त महादुर्लभ यो शुभ योग यसमा बनेको यो महादुर्लभ योगले चाहिँ विशेष गरेर 2081 साल भाद्र 1 गतेबाट सम्सप्तक राजयोगले तीन राशिलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका लाभहरू प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ र भाग्यमा तपाईँको लागि चार चाँद, सुख, शान्ति, समृद्धि, अनेक प्रकारका सफलताहरू पनि प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ। राधेश्याम, हर हर महादेव भन्दै म।